500 500 आइदिनु भन्नु।
बाबाले पठाएको थिएन।
हँ?
दर्शकबिन, हामी पूर्ण रूपमा उकालो सकेर यहाँदेखि
हँ? के म 500 500 लाग्यो।
जाउँ।
के भन्नु?
हामी उकालो सकेर यहाँदेखि काट्न लास्ट बिसाउन यहाँ हो आइसकेका छौँ। हाम्रो पहिला केही थिएन म आउँदाखेरि, यहाँ हेल्थ पोस्ट बसेको रहेछ अहिले। खरकट्टी खर्काल्नु पुरै खरबारी हो, हेल्थ पोस्ट बसेको छ यहाँ है। हेल्थ पोस्ट चौकी रहेछ यहाँ, के अरे हेल्थ पोस्ट भनेको त्यो स्वास्थ्य चौकी रहेछ। दर्शकबिन, हामी यहाँ आइपुग्यौँ है। म मेरो गाउँमा आइसकेको छु, पूर्ण मेरो गाउँ पुरानो ठाउँ, अब ठाउँ अर्कै भएको छ, परिवर्तन ठाउँ समय होइन। र पातलो फाल्ने भन्थ्यो हामी, पातलो फाल्थ्यो यो ठाउँमा। अनि पातलो फाल्ने मिलन चोक भएको रहेछ, चोक भएको अरे भएको छ भनौँ न। यो ठाउँमा आइसकेको छु। हिँड्न त बाबालाई ठुलो बाबुलाई भेट्नु छोड्नु जित्न। अनि अब यो बर्खा मकै लाग्यो खासै यहाँ।
तर ठुलोले गीत गाउँछु।
अब यहाँ मल जल नगरे खेती किसान खासै भएन, गाई गोरु नपाए मल कहाँबाट हुन्छ र, अनि कहाँबाट फल्छ र केही पनि। गहुँ केराउ लह लह हुन्थ्यो पहिला यहाँ, अब त कहीँ केही रहन्छ, पानी नपर्ने सुक्खा ठाउँ है, केही छैन यहाँ अहिले नि त। पहिला यहाँ केराउ यति हुन्थ्यो नि, केराउ पुरै हुन्थ्यो यहाँ है।
ओए मनिष, पापा 500 500 500।
के यता हेर त यहाँ।
के भयो त्यहाँले ऊ ह्यान्ड प्लास किन लगाइदिएन एउटा?
नच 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 त हेम लाग्छ नच, त्यो रगत लाग्छ भाइको। ल हिँड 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 अहिले
ब्यान्डेज छ नि बरु त्यो लगाएर लगाउनु पर्छ नि त्यो।
छौँ। पूर्ण मेरो गाउँ आइसकेपछि मेरो गाउँ बस्ने गाउँ है हाम्रो
त्यो कोट्याउनु परेको त त्यो।
अँ भनेको
बस्ती,
कोटाएर
नकोट्याएर त्यहाँ रगत आयो त फेरि।
बस्तीमा आइसकेको छौँ, गाउँ बस्तीमा।
फर्स्टबाट छ नि, त्यो टेप लगाउनु पर्छ।
दर्शक यहाँ छु म अहिले पूर्ण रूपमा यहाँ आइसकेको छु दर्शक है।
500 500 500 500 500।
हेर्नुहोस् है, हेर्नु दर्शक, यहाँ आइपुग्यौँ।
कोट्याए जस्तो हुन्छ।
ए काली, तैँले के अरे किमु किमु तैँले दिएर खाने त्यो पनि दे खान्छ।
वाउ, के हो अङ्कल, दिनु त हामी पनि खान्छ, अङ्कल हामी पनि खान्छ।
अनि तैँले गेम खेले भएछ दुई चार थपिन्थ्यो होला, गेम खेल्न पाउने नपाउने भइस् चलेन।
12,000। ए बाबु लौ
जान त ह्यान्ड प्लास
अस्ति किमु पाकिसकेको छ, किमु छ है, यो किमुको रुख हो।
आऊ छिटो। त्यो कोट्याउनु किन पराउँछ क्या फेरि?
मैले निकालिदिउँ कि त्यो कागज सब माथि निकालेर त्यो ह्यान्ड प्लास।
हामी किमु छौँ दर्शक, किमु हो यो। म चाख्दिउँ भनेको फेरि भएन, पिट छ म गाउँमा छ क्या।
तपाईँले रिस देखाएर त म मान्छेलाई यसो मेरो पावर पराइसक्यो।
हँ जान्छ यो, जाने रे यो थाहा सम्झनलाई थाहा सम्झनु घुमेको छ रे।
कहाँ होइन, त्यहाँ भन्छ तिमीले।
भन्ने भने जाने त्यहाँ स्कुल जाने हो त, यिनीहरू जाँदैन, त्यो जाने हो क्या।
कहाँ अरे?
ऊ स्कुल पारी प्राइभेट स्कुल, तिमीलाई त्यहाँ लगायो भने त पहिला मैले
किन उभिरहेको छ यसलाई त्यहाँ माथि?
बिहे भएको वर्ष लगायो त अनि जाने र घुम्न तिमी पनि कान्छीलाई पठाएर जाने होइन त, घुमेर आऊँ साह्रो गएर कान्छीलाई पठाइदेऊ। म आइसकेको छ हाम्रो गाउँ यो बस्ती है। तर बेसीबाट झन्डै हामी
मलाई
बिच गाउँको चोक हो यो, चोक।
मलाई अलिक पक्का गराइदिन्छु अहिले।
बिच गाउँको चोक हो क्या यो।
हामी यसलाई पातलो फाल्ने भन्थ्यौँ पहिला, पातलो फाल्थ्यौँ यहाँ दामी झाँक्रीहरू।
बाबु आऊ।
अझ मिलन चोक भएर यहाँ त सहर अहिले मिलन चोक बजार पसल, यहाँ त अहिले होटल है।
कान्छी जाऊ खाना बनाउन। अन्डा खानु त नानी? म खाँदैन केही। अन्डा खानु। दाइहरू खानुहुन्छ, म पनि खान्छु।
अन्डा भन्दा पनि
मलाई अन्डा केही लटपुट
ब्रोइलर कहाँ पाउँछ यहाँ?
कहाँ गाडी लैजाऊ।
नबनाऊ ल।
ल ल जाऊ त्यहाँ एक ल्याउँ त।
कता हो पसल चाहिँ?
पसल कहाँ छ?
खै पसल हो?
पातलो पातलो फाल्ने चोक मिलन चोक भएछ अब है। यहाँ हामी डराउँथ्यौँ स्कुल डराउँदा भएको थियौँ। ए राति भयो भने कुदेर जान्थ्यौँ यहाँ पहिला, के गर डर लाग्छ भनेर लागे सकेमा लागे सके के गर्ने भन्थ्यो नि यहाँ,
ए बाबु
मार्ने।
मार्ने भन्थे, डराउँथ्यौँ हामी यहाँ। मैले आफ्नो जन्मस्थान आफू पढेको ठाउँमा आइपुगेको छु यसपालि है। दर्शकबिन, मेरो बाटो छ यहीँ, हेर्नुहोस्, घरै घर भइसक्यो पुरै ठाउँ।
समय परिवर्तन भइसकेको छ, समय परिवर्तन भइसक्यो, सबै चेन्ज भइसकेको छ अब।
किन ढिला गरेको
लड थियो पछि खाने दिउँसो खाने तलतिर पनि होला नि।
रमाइलो पनि छ जुला, जुला घाम पनि छ।
अनि फेरि यहाँ चाहिँ शीतल छ नि फेरि आनन्द छ नि यहाँ।
बाबा खै मम कता हुन्छ?
बाबा हेर्छु दर्शकबिन, हामी यहीँ पातलो फाल्ने भन्थ्यौँ, हामी पातलो फाल्ने भन्थ्यौँ, यही दिनमा पातलो फाल्थ्यौँ, लागि यसो मार्ने भन्थे है, यही ठाउँ थियो।
त्यहाँ
अब मिलन चोक भनेको छ यहाँ, बडो रमाइलो ठाउँ भएछ। मेरो गाउँ रहेको छ। कान्छा चार्ज हाल्दैन कान्छा त्यहाँ, हामी स्कुलबाट फर्किन चार्ज हाल्दैन, ड्रोन चार्ज हाल्दैन कोही,
हजुर कहाँ राखेको यो चार्ज?
त्यो कसो घरमा एकछिन भयो भने राख न, हामी स्कुलबाट फर्किन ओढाएर जाउँला क्या।
ड्रोनबाट स्कुलबाट उडाउने?
बर थिएन हाम्रो पालामा त। लाखुरी चाहिँ थियो है यो दाजु, कि थिएन?
यो सानो सानो क्या
सानो थियो। यी रुखहरू जस्तो छन् त्यस्तै छन् अहिले पनि। सालका रुखहरू हामीले पानी खाने ठाउँ पहिला स्कुल पढ्दाखेरि सानो ठाउँ, अहिले तल कुवा बनेछ है, यहाँ पानी खान्थ्यौँ।
डाटा त खुल्लेको खुल्लै रहेछ।
यो रुखमुनि ठ्याक्कै कुवा, यो लाखुरी रुखमुनि कुवा थियो, यहाँ पानी खान्थ्यौँ हामी। स्कुलबाट पानी खान झर्थ्यौँ हामी उकालो, धेरै कुरा पर्थ्यौँ। अहिले चाहिँ ट्याङ्की बनाएर ट्याङ्कीमा पानी हाल्ने पानी आउने बनाएछ यसरी। अनि यो रुखहरू सालको रुखहरू देख्नु तपाईँले, यी सालका रुखहरू म सानो छँदा मैले थाहा पाउँदेखि अहिलेसम्म यस्तै छ, यत्तिकै थियो यत्तिकै नै छ है सालका रुखहरू। र यो त लगभग 2-4 वर्ष 100 वर्ष अगाडिको होला नि जस्तो लाग्छ मलाई सालको रुखहरू। यो कसैलाई पनि थाहा छैन कि हाम्रो पिँढीको कसैलाई थाहा छैन रुख कहिले हुर्केको भनेर, यत्तिकै थियो यत्तिकै छ अहिले पनि। र हामी स्कुलतर्फ लागेको छौँ। दाजु, तपाईँ थाहा पाउँदा स्कुल यो सालको रुखहरू कस्तो थिए?
यस्तो
यस्तै थिए तपाईँ थाहा पाउँदा नि? अनि लगभग 200-400 वर्ष होला होइन यिनीहरू त?
मलाई बाघा पाला
बुवाको पाला पनि यस्तै थियो होला, बुवाको पाला पनि यस्तै थियो होला नि।
म
त्यही
मेरो के कति रहेछ
यो चाहिँ के हो? श्री साउ।
म
ए, म आफ्नो स्कुलमा आउँदैछु अहिले।
बङ्गो।
यहाँ बर्फीले हेर आए जागेछ त। दर्शक, आज मैले आफूले पढेको स्कुलमा आएको छु है
मलाई त्यसो भए त्यो के कति रहेछ हिसाब गरेर अनि स्टेटमेन्ट पठाइदिनु पर्ने हुन्छ। त्यो म क्लियर गर्नु पर्यो भनेर।
है।
ए हस्, त्यसो भए मलाई त्यो एकचोटि बुझेर फोन गरिदिइहाल्नु न ल।
पिपल बोट रहेको छ यो पिपल हामी पढाउने यस्तै थियो, अहिले पनि यस्तै छ। यो पिपलको फल भोक लाग्थ्यो स्कुल आउँदाखेरि, पिपलको फल पाक्थ्यो, पिपल पाएको पिपलको फल खुबै खाइन्थ्यो त्यतिखेर।
स्कुल आइन।
ल्याएको तिमीलाई एक दिन त्यहाँपछि आयो। अनि मेरो स्कुल, म पढेको स्कुल प्रावि यो है। यता यो थिएन, यो पछि थपेको हो। यहाँ चौर थियो हाम्रो,
अहिले आज
यो पनि थिएन, थपेको। खालि स्कुल यति मात्रै थियो पहिला।
आज बन्द गरेको।
हो, एक्जाम सकेर बन्द थियो नि। जुन रुख देख्यो यो पिपलको रुख जस्ताको तस्तै छ, यस्तै थियो, यस्तै नै थियो। मैले थाहा पाउँदा पनि दाइले थाहा पाउँदा यस्तै पिपल बोट थियो यो, यस्तै है।
विद्यार्थी यति हुन्छ कि होइन?
स्कुल हाम्रो म पढेको स्कुल, मैले पढ्दा चाहिँ यति मात्रै स्कुल, सबै स्कुल थिएन, यति थियो है। हामी पढ्दा यति मात्रै थियो, थिएन बढी। हामी यहाँ खुट्टे खेल्थ्यौँ, कफाट खेल्थ्यौँ, भयङ्कर खुट्टे खेलिन्थ्यो, कफाट खेलिन्थ्यो, हामी बल खेल्थ्यौँ यहाँ है। हा मेरो पुरानो ठाउँमा आएको दर्शकबिन है, पुरानो ठाउँ मेरो स्कुल। म सम्झना एक क्लासदेखि पढेको छु मेरो यो, तपाईँहरूलाई म देखाउँदैछु। महेन्द्र दया, महेन्द्र आएको थियो पहिलेदेखि योभन्दा नाम होइन, बिर्सेँ मैले नाम त।
यही त हो नि हाम्रो स्कुलको नाम,
ए,
महेन्द्र दया आधार।
यो सल्लो चाहिँ थिएन यहाँ, अहिले चाहिँ आएछ, ठुलो भएछ।
पहिला महेन्द्र दया प्राथमिक विद्यालय थियो, अहिले आधार।
परिवर्तन भनेको यहाँ यो पिपल, यो बर परिवर्तन, यो घर पनि परिवर्तन भएछ, पुरानो ठाउँसँग अरू परिवर्तन भएछ। यो सल्लो चाहिँ थिएन, यो सल्लो पनि यहाँ थिएन, यति ठुलो सल्लो भएछ अहिले यहाँ होइन। दर्शक यहाँ थियौँ, पछाडि थियौँ हामी। टोइलेट ठ्याक्कै हामी पहिला टोइलेट थिएन, हाम्रो पालामा यो टोइलेटहरू थिएन। हामी चाहिँ पिसाब त्यही ठ्याक्कै टोइलेट जाँदा त्यो कुनामा गएर सबैले त्यो पिसाब फेर्थ्यौँ हामी, केटाकेटी सबै त्यो जाने त्यो पिसाब फेर्थ्यौँ, हामी यस्तो थियो। अनि हामी चङ्गा उडाउँथ्यौँ यहाँबाट चङ्गा है दर्शकबिन, भगवान् चङ्गा ऊ त्यो च्यार खाने भन्यो माथि ऊ डाँडा, ऊ के डाँडा त त्यो के त्यो डाँडा नाम के अरे? डाँडा गाउँ हो, डाँडा गाउँ भन्थ्यौँ हामी यहाँ। हामी यहाँ चङ्गा उडाउँथ्यौँ यहाँबाट, लौरी बेटी यहाँ खेल्थ्यौँ है दर्शकबिन। यो लौरी बेटी खेल्ने ठाउँ, अनि पिसाब फेर्ने ठाउँ त्यो जहाँ टोइलेट छ त्यहाँ चाहिँ टोइलेट थिएन, ती भित्तामा पिसाब फेर्थ्यौँ हामी पहिला। अनि यहाँबाट चाहिँ हामी अब अहिले चाहिँ यो फलामको झ्याल हाल्यो, यहाँ झ्याल पहिला काठको झ्याल थिए, काठको झ्यालको बाह्र उम्काएर हामी चाहिँ यहाँबाट के अरे निस्केर बाह्र उम्काएर निस्किन्थ्यौँ, अनि भाग्थ्यौँ हामी यतापट्टि पछाडिबाट है। सबै फलामको झ्याल हालिसकेको छ अहिले। स्कुल चाहिँ त्यही नै हो। यहाँबाट चङ्गा उडाएर डाँडा गाउँ चङ्गा उडाउँथ्यो, यहाँबाट च्याट खुवाउने भन्थ्यौँ, यहाँबाट ए झेल तोड चङ्गा उडाउँथ्यौँ हामी यहाँबाट त्यसरी दर्शक।
मैले तपाईँहरूलाई मैले पढेको स्कुल देखाएँ दर्शकवृन्द, श्री महेन्द्र दोये माध्यमिक विद्यालय।
पुरानो स्कुल हो।
मैले बाबाले पढेको स्कुल यही हो, यो एट क्लाससम्म।
कति कक्षा हो यो?
बाबा पढेको स्कुल देख्यौ त? देख्यो बाबा पढेको स्कुल देख्यौ तिमीले? कोही छैन, बन्द छ अब।
नाम के हो स्कुलको?
श्री महेन्द्र दोये आधारभूत विद्यालय।
पहिला माध्यमिक हो, आधारभूत भयो।
पहिला माध्यमिक थिएन है?
भित्र जाउँ। अङ्कलले किन्दिएको मलाई।
देऊ अहिले दिउँ न, मम्मीलाई देऊ नि त, दिउँ न त अहिले एकछिन बाबाले। दर्शकवृन्द, हामी यहाँ आइसकेका छौँ। मेरो श्री महेन्द्र दोये आधारभूत माध्यमिक विद्यालय ल आधारभूत विद्यालय भएछ अहिले। हामी यहाँ छौँ, मेरो विद्यालय दर्शकवृन्द, स्कुल मेरो यो। ल त्यही थियो, त्यो नाम यही नै थियो, यही नै थियो, श्री महेन्द्र दोये माध्यमिक विद्यालय। फर्क्यौँ, कति जाउँ अब, फर्क्यौँ। चार्जर भएको छैन, ठिकै छ, भोक पनि लाग्यो।
अब भोक लाग्यो अहिले पाक्यो भने।
कान्छी पुगेकै छैन होला नि।
यता हेर्नु त खानेकुराहरू हामीले यता राखिरहेको छौँ। यता हेर्नु त खानेकुराहरू यस्तो ठाउँमा त अनि कोही आउन सक्दैन, हामी मात्रै आएको हो। अनि हाम्रो एउटा भाइ छ, ओ मनिष। अनि यता खानेकुराहरू छ, हरियाली छ। अनि हामी यता गएर खेत, यता हेर्नु खेत ठाउँमा खानेकुरा छ। यता कुनै कुनै फलहरू मिठो पनि छ। यस्तो मिठो फलहरू त अहिले जिन्दगीमा कहिले खानै भएको छैन। ल ए कति राम्रो फल्छ यस्तो चिज त हामीले गाउँमा पनि खान्छौँ। हजुर मम्मीले बोलाउनु रहेछ न, कराउनु कराउनु आराम रहेछ, आराम छ यता, त्यो टेन्सनै छैन।
यो लिल्दर माको घर होइन? हँ, यो कसको हो त? ए ठुलो ठुलो छन् छैन बुझे?
यहाँ के फल्छ?
मकै फल्ने।
मकै फल्ने, गहुँ फल्ने, कस्तो गहुँ सबै ठाउँ यहाँ पहिला हुन्थ्यो कि, अब नभए गहुँ अनि क्याउ चना कस्तो हुन्थ्यो ठाउँमा, त्यस्तो बारी हो सबै, हाम्रो बारी जस्तो हुन्थ्यो तल। अब सक्यो क्या, पानी नपर्ने सिँचाइ नहुने। ए कहाँ छ त्यो उखु कति पर्छ एउटाको? हो तलतिर छ। हँ? हँ? घाँस हो? ए बाबु छोरा पाँच सेम भएको कस्तो पाएको छ किन?
नचलेर हिँड्यो, नचलेर हिँड्यो।
ल सावटा चाहिँ देखिँदैछ अलिअलि यहाँ सिम टाल्नु कि?
साथी पाएर घुम्ने भन्छ है, साथी भएर।
हँ, साथी भएर खुसी भएको घुम्न पाएको छ नि त हो, रमाइलो भएको छ होला त्यतिखेर। हामी हाम्रो गाउँ माथि गाउँमा छौँ दर्शकबिन, घुम्दै आएको छौँ। म गाउँमा छैन।
मनिष, ए मनिष,
कता बोलायो
पसलको छोडिदिउँ।
पसल है, कहाँ छोड्छ? ए माथामा कसले किनेको?
मैले किनेको छैन, किनेको छैन, आफै किन्नुपर्छ नि।
हजुर आफै बस्छ?
उनको मुला छोरिसकेको थियो।
ए
एकचोटि कहिले तपाईँ यहाँ किन्नुपर्छ भने
भोला
यहाँ पनि तल हो।
त्यही तल बेकार।
भोला चाहिँ भाइ छोरी मुलाको बिहा छ।
कोही किन्दैन।
किन के?
50,000 50,000 दारै छ नि, त्यो दारै बेच्नु पर्छ मान्छेले। काठ भर्तीले किने क्या पनितको किन्नु छैन। अनि भर्खर बाटो आउँदै थियो त्यतिखेर, भर्खर बाटो के भयो? त्यो धारामा पानी अझै आउँछ? आउँदैन? को छ? हो हो हो, सानैमा सन्चै हुन्छ? खै त भिनाजु, खै त
पुग्यो होला कि सर है? 4:30 भयो, निस्किन्छु है। हजुर, के भन्नुभयो सर? जम्मा जम्मा अलि कस्तो रोमान्टिकमै? हजुर। भयो सर।
गइरहेको छौँ। त्यसपछि यता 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 हेर्नु हरियो उता घरहरू छ, यता रुखहरू छ, अम्बाको पात छ। यता हामी गइरहेको छौँ। यता मनिष घर, मनिष तेरो घर कहाँ हो?
ल
यता अझै मलाई आउँछ कि ल आउनु थाल्यो नि अहिले दुईजना दाजुभाइ। अनि त्यसपछि अनि म
है यस्तो भयो घरको हालत यस्तो छ जिन्दगीमा। यस्तो राम्रो गाउँ, 500 घर लगभग हाम्रो डाङ्ग्री गाउँ 500 घर थियो। त्यो 500 घरको गाउँ शून्य छ, गाउँै छैन अहिले है। तपाईँहरूलाई के भन्नु छ, म आज पुरानोबाट पुरानो गाउँबाट जाँदैछु है दर्शकबिन। जाँदैछु म पुरानो गाउँ पुरानो ठाउँ जाँदैछु दर्शक हिँड्दैछु म, हेर्नु होला है। यता छु, पुराना घरहरू राम्रा, मान्छे थोरै छ भने। यो घर कसले बनाएको?
यो बनाएपछि कसले बनाएको?
बाहिरको मान्छे आएको छ होइन? सन्चै हुनुहुन्छ?
सन्चै छौँ बाबु।
ए दिदी, हजुर हो हजुर।
यही हो त उब्रिने होइन? यही हो त उब्रिने माथि माथि।
ए देख्नु भएको थियो? अँ त्यही हो त्यही हो।
फोटो खिच्दै
हजुर हजुर हजुर। खै त टेक कहाँ छ नि टेक?
यहीँ छ।
बाहिर बोलाउनु त।
ल बोलाइदिए त बाबालाई।
यत्रो यत्रो थियो अरे बच्ची त।
त्यही हो दिजु त।
होइन त्यो त उता गइसक्यो, लगिसक्यो, त्यो उडाएर राखेर पनि लगिसक्यो, भाइ लगेर गइसक्यो तल।
ए उडाएको गइगयो।
अँ गएको, यो चाहिँ खिच्दै आएको हो, त मोबाइल हो यो त।
ए यत्रो त थियो भन्नु दिएँ।
कान्छा भन्दा कान्छा
म राइल हो।
कहाँ त यता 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 देखिन्छ।
राइला राइला कान्छालाई
सबैभन्दा पहिलोचोटि पहिलो सुँगुरको मासु तपाईँको घरमा आएर खाएको मैले।
बिर्स्याएर नि त।
अँ छैन बिर्सिया त्यतिखेर सुँगुरको मासु खाएको त नहुने होइन, त्यो त खाँदैन थिएँ प्रायः, कसैले खाँदैन थिएँ।
सौरभ राङ्गा।
अँ 5-6 क्लास कति पढ्थेँ म। हाम्रो टेकर म काठमाडौँ छु दिदी, टेकर मेरो दोस्त थिएँ।
कता कता छौ त राइला तिमी?
अब म त्यहाँ गएर भात खाएँ, सुँगुरको मासु खाएँ तपाईँहरू कहाँ, त्यो राति नाचेर नानी।
उता टाग्नुहुन्छ भने क्या?
जाऊ जाऊ बोलाउ त, तपाईँको साथी आउनु भएको छ भन, जाऊ।
दाइले बोलाउनु त भन्छ दा,
तर दाइले बोलाउनु त भन्छ। केही छैन अहिले त, खत्तम मान्छे तेरो जस्तो होला त।
भाइ हो कि भाइ हो?
ए अनि कान्छो कान्छो कहाँ छ? कान्छो चाहिँ
कान्छो त उता गयो त,
कान्छो माइलो त उतै विदेश।
विदेश छन्?
विदेश गयो त पोहोर।
ए ठिक छ।
पोहोर कि अहिले 2 वर्ष भइगयो।
ए दर्शक पनि यहाँ पुरानो यादहरू पुराना दिनहरू साट्दैछु है मैले यहाँ है, पुरानो समय साटिराखेको छु।
अहिले साथ
अनि मेरो पुराना दिदीहरू अङ्कल काका काकी के भन्छन् सानो त्यति थाहा छैन मलाई, बिर्सेँ है।
अङ्कल काका काकी
अनि पहिला चाहिँ त्यो समयमा सबैभन्दा पहिला सुँगुरको मासु खाने म, उहाँहरू घरमा आएर खाने म हुँ।
काकाहरू
उहाँहरू घरमा आएर मैले खाएको थिएँ है। त्योभन्दा अगाडि खाएको पनि थिएन है मैले, पनि खाएको थिइनँ।
हो त्योभन्दा अगाडि।
अब मुख्दैन कुट्याउनु
पछि आएर प्रदीप घरमा खाएँ, फेरि प्रदीप घरमा सुँगुर काटेको थिएँ है। ओहो के छ यहाँ तल जरा। है मेरो क्लाससँगै क्लासमेट सँगै पढ्ने साथी, पुरानो साथी।
उठ्याउ त मुख दिएन।
के छ, के गर्छ आज हो? अनि के के छ लाइफ के के भइरहेछ अहिले?
लाइफ त्यस्तै हो।
बुढो भइसकेछ भने के भन्नु नि, टाउको ठोकाएछ बुढा।
बुढो भयो।
किन?
सँगैका सँगहरू त्यहाँ मोटा काटा।
कहिले आउनु भयो?
म अस्ति आएँ 2 दिन भयो।